हेलो एभ्रिवान, नमस्ते अनि स्वागत गर्न चाहन्छु म तपाईहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि फेरि पनि एउटा नयाँ भिडियो लिएर तपाईहरूको सामु उपस्थित भएको छु। म सरिता। के के लिएर उपस्थित भएको छु त भन्ने तपाईहरूलाई खुल्दुली लाग्न सक्छ। के के लिएर आएको छु त मैले आज भनेर म छिट्टै गर्छु। आज मैले सानो मुकबाङ गर्दैछु। त्यसको लागि दुईवटा थियो मसँग नेपाली करेन्ट चाउचाउ डबल स्पाइसीवाला दुईवटा। अनि यो साग छ, यो साग रहेको छ तोरीको साग, एक मुठा सानो हुन्छ, यहाँ दुबईको मुठा सानो हुन्छ, एक दिरामको एक मुठा साग। अनि यहाँ रहेको छ दुईवटा अन्डा अनि एउटा काँक्रा अनि गाजरको साथमा म उपस्थित भएको छु। तपाईहरूले मेरो मुकबाङ कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला अनि छिट्टै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर 500 पुऱ्याइदिनु होला भन्न चाहन्छु। ल हेर्नु, अब स्टार्ट गर्दैछु मैले खानलाई। खाएँ ल, फर्स्ट बाइट। तोरीको साग भयो, तोरीको साग हो तर ठुल्ठुलो छ हो। पिरो छ। तपाईहरू को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु ल। म अहिले दुबई, नेपालको घर पोखरा, म अहिले दुबईमा छु। पिरो पिरो चाउचाउ एकदम लामो समयमा खाएँ मैले। मेरो साथीले ल्याइदिएको यो चाउचाउ, साथीलाई धेरै धेरै धन्यवाद। मेरो साथी बुटोलको सरिता शर्माले ल्याइदिएको चाउचाउ हो यो मेरो। खाएको थिएन, अस्ति नै हो ल्याएको, धेरै भयो यो चाउचाउ ल्याइदिएको। उसलाई पनि यहीँदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कोही नेपालबाट दुबई आउने हुनुहुन्छ भने मलाई चाउचाउ ल्याइदिनु होला। फ्रिजमा राखेको काका चिसो छ, मलाई यस्तै मनपर्छ हो। साग लामो भएर घाँटीमै अल्झियो। साग नकाटिकन हालेको मैले। साग लामो भएर कस्तो घाँटीमै अल्झिएको घाँटी। अहिले नेपालमा एकदम ट्रेन्डिङमा चलेको आयुष र मम्मीको अस्ति नै मेरो छोरालाई यस्तो गरे यस्तो गरे यस्तो गरे भन्दै रुँदै आएको थिइन्। आज फेरि आयुषको मम्मी मेरो छोरीलाई यस्तो नभनिदिनु होला भन्दै आउनुभयो। के हो के हो कुरै बुझ्न सकिन्न हो।
चिसो मेरो दाँत किराले खाएको छ है त, चपाउन गाह्रो भएको चिसो भएर। पिरो। मसलै नमोलिएछ राम्रोसँग नि त। मसला नमोलिएछ। आज खानै नखाने भयो। खान्छ खाना यही। अन्डा सेनी साइड पिरो। सिगानी आयो पिरो भएर। नमोलिएछ, सुप नमिल्लेछ बेसरी धेरै। आमामा। तपाईँहरूलाई मनपर्छ हाफ बोइल? मलाई मनपर्छ, खानै सकिँदैन यत्रो गाइस। पिरो भयो। सुप नमोलिएर अघिको भन्दा धेरै पिरो। चाहिँ सिकान आयो गएको थियो।
कानबाट सास निक्लेर जस्तो भयो पिरोले। कानै कस्तो भयो। एकदम लामो समयमा खाएँ मैले पिरो, लगभग एक महिना भयो क्या। ल सकायो, पेट पनि अट्टै भयो। कानै तिनिन्न भयो मेरो त अहिले त। सकियो। मेरो मुकबाङ कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला। अनि प्लिज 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 मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। छिट्टै मेरो 500 सब्सक्राइब पुऱ्याइदिनु होला भन्न पनि चाहन्छु म।